त्यो जब बिचरा सिपाही हवलदार जो हो नि अहिले त्यसको गाउँमा नपठाइदिनुहोस्, त्यसको वडाभन्दा अर्को फरकको पुलिसमा गएर पठाएर चेक गर्नुहोस् त। अनि त्यसले घर परिवारलाई टाइम दिन पाउँछ, हप्तामा या दुई हप्तामा एकचोटि दिन पायो नि त, कुरा सेयरिङ गर्न पाउँछ, बच्चा बच्ची कस्तो पढेछ भन्न पाउँछ, या उसको कुनै बुढीको कुनै घरमा पसल एक जे गरिरहेछ भने त्यसमा सपोर्ट गर्न पाउँछ, जागिर खाउँ कि नखाउँ भनेको सल्लाह गर्न पाउँछ। यहाँ त तपाईँले अहिले 16 ल्याइरहेको छ, उसले कहिले यत्रो कुरो सल्लाह गर्न पाएको छ घर परिवारमा? जागिर खायो, एउटा हिसाबले खायो, ब्यारेक लाइफ बस्यो 16 वर्ष, 8, अब अहिले 20 सक्यो अहिलेसम्म, अब ऊ कहिलेको भयो भर्नासम्म 20 सक्यो, 67 कहिले सक्यो, कहिले 63 कि 67 को भर्नादेखि उसलाई 20 सक्यो, अब चेन्ज हुन्छ होला। अब केही सोध्न पाउनु, उनी सोध्छ, त्यसपछि विदेशमा त जाने कुरा हुन्छ, घरमा पनि त्यही कुरा गरिरहेको हुन्छ।
सकिन कति समय छ भन्ने मात्रै हुन्छ फोनमा।
अब हजुरको त्यो चिजलाई हामी ट्राई गरेर हेरौँ त बाबा, समय चेन्ज भएको छ। मैले अघि सुरुमा भनेको थिएँ त, मेरो सन्तानले कसैको सन्तानले अथवा मेरो डियर वन्सको सन्तानले मेरो डियर वन्सले गरेको गल्ती अहिले के त पुरै जोगाउन सक्नुहुन्छ?